nepalnews.com. News from Nepal as it happens.
काठमाडौँबाट प्रकाशित नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेपमा स्वागत छ। बिहिबार प्रकाशित दैनिक पत्रिकाहरूले सिन्धुपाल्चोकमा 6 किशोरी बेचबिखनमा संलग्न एकलाई 170 वर्षको जेल सजाए, भारतीय सैन्य सहयोग सुचारू हुने शीर्षकका समाचारका साथै अन्य विषयवस्तुहरूलाई पनि प्रमुखताका साथ प्रकाशित गरेका छन्। बजर सिंहलाई 170 वर्ष कैद शीर्षकको समाचारमा नागरिक लेख्छ, 6 किशोरीको बेचबिखन मुद्दामा सिन्धुपाल्चोक जिल्ला अदालतले बजर सिंह तामाङलाई 170 वर्ष कैद सुनाएको छ। अदालतले उनलाई 13 लाख जरिवाना र पीडितलाई जनई 1,50,000का दरले 9 लाख रुपैयाँ क्षतिपूर्ति भराउने फैसला समेत गरेको छ। बुधबार 5 घण्टा लामो अन्तिम बहसपछि जिल्ला न्यायाधीश अनन्तराज लुइटेलको इजलासले मानव बेचबिखन तथा ओसारपसार विरुद्धको ऐन 2064 को दफा 15(1) को क र ख बमोजिम मानव किनेको बेचेको तथा दफा 15(5) अनुसार वेश्यावृत्तिमा लगाएको छुट्टा छुट्टै दुईवटा अभियोग पुष्टि गर्दै यस्तो फैसला सुनाएको हो। सोही पत्रिकाले एमाले संसद चुनावको पक्षमा एमाले नेता नेपाल बेलायती प्रधानमन्त्रीलाई गोर्खाको 1 लाख हस्ताक्षर, कति सहज होला नयाँ सरकार भनी विश्लेषणात्मक समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। भारतीय सैन्य सहयोग सुचारू हुने शीर्षकको समाचारमा कान्तिपुर लेख्छ, प्रधानमन्त्री बाबुराम भट्टराई र भारतीय स्थल सेना प्रमुख विक्रम सिंह नेपाली सेनालाई भारतीय सहयोग सुचारू गर्ने प्रक्रिया थाल्न सहमत भएका छन्। उत्तरी छिमेकी चीनले भारी सहयोगको प्रस्तावसहित नेपाली सेनामाथि चासो बढाइरहेका बेला नियुक्तिको 1.5 महिनामै सिंह 5 दिने औपचारिक भ्रमणमा मंगलबार आएका हुन्। प्रधानमन्त्री कार्यालयमा भएको भेटमा उनले भारतीय सैन्य सहयोग सुचारू गर्ने प्रस्तावका सन्दर्भमा नेपाली राजनीतिको अवस्थाबारे जिज्ञासा राखेका थिए। भारतीय स्थल सेनाध्यक्ष सिंह मानार्थ महारथी शीर्षकको समाचारमा गोरखापत्र लेख्छ, राष्ट्रपति डाक्टर रामवरण यादवले भारतीय स्थल सेनाध्यक्ष जनरल विक्रम सिंहलाई नेपाली सेनाको मानार्थ महारथीको दर्जानी चिन्ह प्रदान गर्नुभएको छ। राष्ट्रपति कार्यालय शीतल निवासमा बुधबार आयोजित विशेष समारोहमा सिंहलाई उक्त दर्जानी चिन्ह प्रदान गरिएको हो। नेपाल र भारतका प्रधान सेनापतिलाई एक अर्का देशमा मानार्थ महारथीको दर्जानी चिन्ह प्रदान गरिने प्रचलन रहेको छ। सोही पत्रिकाले कर्मचारी जनमुखी बन्नुपर्छ प्रधानमन्त्री भट्टराई, साक्षरता अभियान असफल भएपछि साक्षर नेपाल शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। एकीकृत माओवादीको रणनीति जनवादसम्म पुग्न बल प्रयोग अनिवार्य शीर्षकको समाचारमा अन्नपूर्ण पोस्ट लेख्छ, शान्ति र संविधान निर्माणलाई कार्यनीति बनाएको एकीकृत माओवादीले जनवादी क्रान्तिको रणनीति पूरा गर्न बल प्रयोग अनिवार्य हुने विश्लेषण गरेको छ। शान्ति र संविधानको कार्यनीतिले जनवादी क्रान्तिको आंशिक कार्यभार पूरा हुने भन्दै अध्यक्ष प्रचण्डले बुधबार पोलिटब्युरो बैठकमा प्रस्तुत गरेको राजनीतिक प्रतिवेदनमा जनवादी क्रान्ति पूरा गर्न कुनै पनि बिन्दुमा बल प्रयोग आवश्यक हुने उल्लेख छ। उक्त प्रतिवेदनमाथि बिहिबारदेखि केन्द्रीय समितिमा छलफल हुनेछ। विवाद मिलाउन कार्यदल अर्को समाचारमा सोही पत्रिका लेख्छ, एकीकृत माओवादी र नेकपा माओवादी बीच विवाद समाधानका लागि 4 सदस्यीय कार्यदल गठन गरिएको छ। एकीकृत माओवादी अध्यक्ष प्रचण्ड र नेकपा माओवादीका अध्यक्ष मोहन वैद्य बीच बुधबार बानियाटार स्थित वैद्य निवासमा भएको छलफलपछि गठित कार्यदलमा एकीकृत माओवादीका कृष्णबहादुर महरा र अग्नि सापकोटा तथा नेकपा माओवादीका देव गुरुङ र हितमान शाक्य छन्। पार्टीको भौतिक सम्पत्ति कसले कसरी उपभोग गर्ने विषयलाई लिएर विभिन्न जिल्लामा झडप र विवाद हुन थालेपछि कार्यदल गठन गरिएको हो। खोटाङमा साहुको 24,000 ऋण तिर्न नसक्दा आत्महत्या, भुइँ चढेर वृद्ध भत्ता खोज्दै जीविसमा शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। काङ्ग्रेस एमाले फेरि राष्ट्रपति गुहारे, मनलाग्दी बजेट ल्याइए रोक्न आग्रह शीर्षकको समाचारमा नेपाल समाचार पत्र लेख्छ, विपक्षी दलहरूले सत्तारूढ दल एकीकृत नेकपा माओवादी र मधेसी मोर्चाको कार्यशैली र व्यवहारले गर्दा सहमति भए पनि सरकारले आंशिक बजेटका नाममा पूर्ण बजेट ल्याउन खोजेको भन्दै त्यस्तो खालको बजेट स्वीकार नगर्न राष्ट्रपति डाक्टर रामवरण यादवलाई आग्रह गरेका छन्। पूर्ण बजेट नल्याउने गरी अघिल्लो दिन मंगलबार साँझ मात्रै सर्वदलीय सहमति भएको थियो। सहमति भएको भोलिपल्ट बिहानै प्रतिपक्षी दलहरूले सरकारको कार्यशैलीप्रति आशंका गर्दै आंशिक नाममा पूर्ण बजेट ल्याउन सक्छौं है भनी गम्भीर ध्यानाकर्षण गराएका छन्। बजेटको स्वरूपबारे अर्थ मन्त्रालय अन्यलमा निकास खोज्न अर्थमन्त्रीले आज छलफल गर्ने शीर्षकको समाचारमा कारोबार आर्थिक दैनिक लेख्छ, पूर्ण बजेटको अन्तिम तयारीमा रहेको अर्थ मन्त्रालय।
राजनीतिक दलबीच आंशिक बजेटमा सहमति भएपछि अन्यलमा परेको छ। राजनैतिक सहमतिका आधारमा समयमै पूर्ण बजेट प्रस्तुत गर्ने तयारी गरिरहेका अर्थमन्त्री वर्षमान पुनले बिहिबार मात्र बजेटको स्वरूपबारे अर्थ सचिव, सहसचिव लगायत बजेट निर्माणमा संलग्न अधिकारीसँग छलफल गर्ने भएका छन्। सहमति हुने अर्थमन्त्रीको दाबीपछि अर्थ मन्त्रालय पूर्ण बजेट ल्याउने अन्तिम तयारीमा जुटेको थियो। मंगलबार दलहरूबीच पूर्ण बजेट नल्याउने समझदारीपछि तत्काल के गर्ने भन्ने विषयमा अर्थले कुनै निर्णय गरेको छैन। देश विकासमाथिको खेलबाड व्यवसाय शीर्षकको अर्को समाचारमा सोही पत्रिका लेख्छ, आर्थिक स्थायित्वका लागि समयमै सहमतिबाट पूर्ण बजेट ल्याउनु पर्ने बताउँदै आएको निजी क्षेत्र पनि दलहरूको सहमतिपछि निराश बनेको छ। लगानीको घोषणा गरी निजी क्षेत्रलाई प्रोत्साहन गर्ने बजेट आउने आशामा बसेको निजी क्षेत्रले यसलाई दुर्भाग्य भनेको छ। नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष सुरज वैद्यले पूर्ण बजेट नल्याउने दलीय सहमति देश विकासमा गरिएको खेलवाड भएको टिप्पणी गरे। पूर्व लडाकुले कहाँ खर्च गरे 4 अर्ब शीर्षकको समाचारमा नयाँ पत्रिका लेख्छ, 5 वर्षको शिविर बसाइपछि हातमा चेक बोकेर घर फर्केका पूर्व लडाकुले आफूले पाएको रकम कहाँ खर्च गरे होलान्? लडाकुबारे चासो राख्ने सबैका लागि यो प्रश्न स्वाभाविक हो, तर यसको ठ्याक्कै जवाफ छैन। राज्यबाट झन्डै 4 अर्ब पाएका लडाकुले पाएको रकम फरक फरक क्षेत्रमा खर्च भएको छ। हवस् त, आजलाई नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेप यति नै।
Nepalnews.com. News from Nepal as it happens.